जुन किसिमको आगजनी, तोडफोड, अब लुटपाट पनि केही भएको छ, त्यसको कारणबाट सर्वोच्च अदालतको भौतिक अवस्थादेखि लिएर त्यसका उपकरणहरू, आइटीका उपकरणहरूदेखि लिएर सवारी साधनहरूमा निकै क्षति भएको छ। क्षति त भइहाल्यो, क्षति भयो, त्यसमा न्यायिक कामलाई कसरी अगाडि बढाउने, हामी एकदमै यो भौतिक संरचनाले गर्दाखेरि न्यायिक काम कारबाहीलाई यसरी रोक्न हुँदैन भन्ने हिसाबबाट फुल कोर्टबाट एउटा निर्णय के भयो भन्दाखेरि अब मिनिमम बन्दी प्रत्यक्षीकरणको रिट निवेदनबाट हाम्रा न्याय सम्पादनका कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट फुल कोर्टबाट निर्णय भयो। अस्ति दुईटा रिट निवेदनहरू दर्ता हुन आए र हिजो बिदा भयो, हामीलाई थाहा छ हिजो बिदा भयो र आज त्यो दुईटा रिट निवेदन दर्ता हुन आएका रिट निवेदनलाई आज सुनवाई प्रक्रिया अगाडि बढायौँ। र सुनवाई कहाँ गर्ने भन्ने हिसाबबाट, इजलास गठन कहाँ गर्ने भन्ने हिसाबबाट हामी एकदमै भौतिक अवस्थामा एकदमै अवस्था कमजोर छ, भौतिक अवस्था तपाईँहरूले देखिराख्नु भएको छ सर्वोच्च अदालतको। तत्काल अब त्यो संरचना नभएको अवस्थामा हामी पालबाटै भए पनि पालमै हामीले बन्दीको रिट निवेदन दर्ता गऱ्यौँ, त्यहाँ दर्ता गऱ्यौँ र पालमै आज पालमै इजलास गठन गरेर त्यसको सुनवाई प्रक्रिया पनि अगाडि बढायौँ। बिस्तारै अब यसको अरू केही यसका अत्यावश्यक कुराहरूमा पनि केही निवेदन दर्ता गर्ने कुराहरू आयो भनेपछि फुलकोटले यसलाई केही निर्णय अवश्य पनि गर्नेछ र त्यसका कुन कुन कुराहरू बन्दी प्रत्यक्षीकरण बाहेकका रिट निवेदनहरू लगायत केही कस्ता कस्ता सेवा सुविधाहरू अदालतबाट, सर्वोच्च अदालतबाट प्रवाह गर्ने भन्ने कुराहरू पछि फुल कोर्टले निर्णय गर्दै जाने र त्यो फुल कोर्टकै आधारमा इजलास गठन गर्ने र सेवा प्रवाहका कुराहरू अगाडि बढाउने कुराहरू रहन्छ। टेन्टेटिभली अहिले हामीलाई आएको जानकारी अनुसार देशभरि सर्वोच्च अदालत लगायत देशभरिका विशेष अदालत, उच्च अदालत, जिल्ला अदालतहरू लगायत समग्रमा 23वटा अदालतहरूमा क्षति भएको छ। 23वटा मध्ये केहीमा पूर्ण रूपमा कामै गर्न नसक्ने अवस्थामा भौतिक अवस्था त्यस्तो पूर्ण रूपमा क्षति भएको छ भने केहीमा आंशिक रूपमा क्षति भएको अवस्था छ।